ल च्याउ खासै बढेन छ, यो पानी नपरे त बढ्दैन हौ, पानी परेको छैन। यो अघि हेरे पनि यत्तिकै लान्छु म, यत्रो यत्रो नै। अब यत्रो यत्रै मैले टिपेँ। अनि यो ठाउँको अर्को विशेषता भनेको यहाँनिर चाहिँ धेरै प्रकारको बोट बिरुवाहरूको पनि अवलोकन गर्न पाइन्छ। साथीहरू, यहाँनिर सिरिसे चाहिँ उम्रिँदै रहेछ नि हौ। यहाँ एउटा, यहाँ एउटा, यहाँनिर एउटा छ, दुईवटा मात्रै हो। अनि यहाँ चाहिँ एउटा रबरको बोट ठुलो भइसकेको छ, लाबर भन्छ। यहाँनिर पहिला सिन्दुरेको बोट थियो, त्यसलाई नै पुरा त्यसमार्फत चढेर। तर पिपलको बोट पनि रहेछ यहाँ, जराहरू यस्तो आइसकेछ। पिपलको बोट पनि रहेछ यसमा। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, आराम कुशल मङ्गलै हुनुहुन्छ होला। म पनि अहिलेसम्म चाहिँ आराम कुशल मङ्गलै छु। अब 83 सालको जेठ पनि लागिसक्यो। अब चाहिँ म बिरुवा निकालेर अलैँची रोप्छु। अब मान्छेले जेसुकै भनोस्, अहिले ढिलो अहिले छिटो हुन्छ रोप्दा, खडेरी लाग्ला बिचमा यताउता भन्दा भन्दै मान्छेले चैत महिनामा पनि अलैँचीको बिरुवा रोपे रोप्नेले। अब म पनि मान्छेले अरूले जेसुकै भनोस्, म पनि आजबाट अलिअलि बिरुवा निकाल्दै गर्नु पर्यो। यो जेठको 15-16 देखि म रोप्छु होला सायद, रोप्नु थाल्छु, किनभने पानी परिरहेकै छ, बिरुवा मर्ने सम्भावना चाहिँ हुँदैन, किनभने जेठबाट त बर्खा लागे सरै हुन्छ। त्यही भएर चाहिँ म चाहिँ अलैँची रोप्छु। अब साथीभाइ हो, तपाईँहरू जेसुकै भन्नु, ए ढिलो भयो, ए छिटो भयो, बिरुवा मर्छ यताउता, अब आफ्नै तरिकाले गर्ने बेला भयो। अनि म चाहिँ बिरुवा निकाल्न गइरहेको छु, अलिअलि बिरुवा निकाल्छु। अनि हाम्रो कान्छालाई घाँस पनि काटिदिनु पर्ने। अब त्यो ससुराली घुमघाम गर्न गएको छ, म पनि घरबाट कतै निस्किँदाखेरि उसले पनि घाँसहरू काटिदिने यताउता गरिदिने गरेको छ। त्यही भएर म पनि उसको आज घाँसहरू काटिदिनु पर्ने हुन्छ अलिअलि। अनि अलैँची त यत्तिको राम्रै फलेको छ त हौ, यहाँबाट के आश गर्नु। अब अझै यो राम्ररी उयो हुनै बाँकी छ। यत्तिको अलैँची फल्दा पनि साथीभाइहरू अलैँची फलेन भने त यतातिर चाहिँ अलिक देख्यो भने यो डाँडामा यो बिरुवा अलिक भएन, यसलाई म फ्यालिदिन्छु। अब फ्यालिदिन्छु भने अनि यसबाट म बिरुवा निकाल्छु। कोथा पत्ला पत्ला थियो र पनि फलेको छ के अलैँची, राम्रो फलेको छ त। यत्तिको भए के खोज्नु र। अझ यो 10-15 सम्म त नि टाइम छ अझै। यो अलैँची चाहिँ अब हरियो हरियो हुन थालेदेखि चाहिँ अब चाहिँ यति नै हो है, फल्दैन भन्ने हुन्छ। अहिले त रातो रातो छ, राम्ररी छिपेको छैन साथीहरू। यो चाहिँ अर्कै परेको, ए यो त अझै फुल फुलिरहेछ त। What is this nonsense? हेरौँ त, फलिरहेछ, कतिको फलेको यहाँ। त्यही भएर अब अलिअलि बिरुवा निकालौँ भन्ने हिसाबले म चाहिँ आइरहेको छु। अब अलिअलि बिरुवा निकाल्छु। बिरुवा चाहिँ म अलैँची बारीमा छोड्छु किन सुक्छ, त्यही भएर चाहिँ म अलैँची बारीतिर झरिरहेको छु साथीहरू। भिडियो हेर्दै गर्नुहोला, आजको भिडियो के कस्तो हुन्छ।
अनि यतातिर अस्ति मैले हल्का सरसफाइ गरेको थिएँ, किनभने अब झोडिला भइगएको थियो। अनि फेरि अब यो फाडिहाल्यो भने त सुक्खा लाग्छ कि भन्ने कुरा पनि चल्यो। त्यही भएर अब म अहिले नै चाहिँ यो फाँडफुँड गर्दिनँ। यतातिर अस्ति मैले सबै फाँडफुँड गरेको थिएँ नि त, त्यही भएर। अलैँची बारी यस्तै छ, बोटहरू त राम्रो छ। यसपालिदेखि त अलैँची मासिन्छ होला भन्ने सोचेको थिएँ, तर बोट निकै राम्रो भएर आएको। नफल्ने ठाउँहरूतिर पनि अलिअलि अलिअलि गर्दै फलेको छ, त्यही भएर आश लाग्दछ। कोठा धेरै नलागे पनि थोरै बहुत कोठामा पनि फल लागेको छ। त्यही भएर साथीहरू झट्टै आश मारिहाल्नु हुँदैन यस्तो कुरामा। अब यहाँबाट म एक दुईवटा एक दुईवटा बिरुवा निकाल्दै जान्छु, अहिले भरे देखाउने छु है त। साथीहरू यहाँनिर सिरिसे चाहिँ उम्रिँदै रहेछ नि हौ। यहाँ एउटा, यहाँ एउटा, यहाँनिर एउटा, दुईवटा मात्रै हो। त्यहाँ एउटा ठुलो हुन्छ हुन चाहिँ होइन, त माथितिर हेर्न पर्यो हो म। ठुलो हुन चाहिँ हुन्छ होइन। त्यहाँ दुईवटा पलाएछ। त माथितिर छैन के हो, दुईवटा पलाउँदै रहेछ, भर्खर रहेछ। बढ्छ कि बढ्दैन हो। यो चाहिँ यस्तो शिरीषको ठुटानिर यसरी पलाउँछ। भर्खर उहाँ पर एउटा ठुल्ठुलो हुन्छ। ए यहाँ पनि रहेछ त, यो त निकै ठुलो रहेछ, यत्रो रहेछ। अब के गरौँ यसलाई, यत्रो यत्रै लैजाउँ कि भरे बेलुका आम भन्ने कुरा हो। यत्रो यत्रो उम्रेछ, तिनवटा रहेछ क्या। थुप्रो थुप्रो उम्रिनु पर्ने त। कडा उम्रेछ कडा। ल साथीहरू, म चाहिँ एकछिन अलैँची बारीमा बिरुवा निकालिवरी घर फर्केर म एकछिन अब तपाईँहरूलाई गाउँ भिजिट गर्नेछु। अनि म त्यो माथिको टुप्पीमा जानेछु, त्यहाँबाटै हाम्रो गाउँ पुरा देखिन्छ। त्यसलाई हाम्रो राईबान्ता भाषादेखि चाहिँ मामाम फोक भएर भनेर भनिन्छ, भनेर चिनिन्छ। त्यहाँबाट चाहिँ तपाईँ इन्डिया के पो भन्छ मेची खोला, त्यहाँबाट चाहिँ पुरा सबै भ्यू देखिन्छ क्या। त्यही भएर म त्यहाँ गएर आज भिडियो बनाउनेवाला छु, हेर्दै रहनु होला। अहिले चाहिँ हाम्रो यहाँ म हाम्रो बाजेको दाजु हाम्रो दिवाको घरमा आएको छु। अहिले उहाँहरू चाहिँ दुईजना दिवा पनि दिमा पनि स्वर्गारोहण भइसक्नुभयो। यहाँनिर मूल घर थियो, यो भान्सा घर, यो चाहिँ ठुलो घर, ठुलो घर थियो। यहाँनिर चाहिँ दिवा सुत्नुहुन्थ्यो हाम्रो दिवा, यहाँनिर सिकुवामा यहाँनिर सुत्नुहुन्थ्यो। अहिले चाहिँ दुईजना स्वर्गवास भइसक्नु भएको छ। अनि यहाँनिर ठुलो लिचीको बोट छ क्या, यहाँ पनि लिची टन्नै फलेको रहेछ। यता सानो सानो लिचीको रुखहरूले पनि फुलिरहेको छ। अनि यहाँ दिवा दिमा चाहिँ हुनुहुन्न। यहाँ चाहिँ पहिला दिवा दिमाको घर यहाँ थियो, यहाँनिर बोट थियो।
चुप। अनि यहाँ चाहिँ एउटा रबरको बोट ठुलो भइसकेको छ, लाबर भन्छ। यहाँनिर पहिला सिन्दुरेको बोट थियो, त्यसलाई नै पुरा त्यसमार्फत चढेर, तर पिपलको बोट पनि रहेछ यहाँ, जराहरू यस्तो आइसकेछ, पिपलको बोट पनि रहेछ यसमा। अनि अर्को कुरा चाहिँ यहाँबाट एलटी लाइन हाम्रोतिर गएको छ। हाम्रो यो 5-6 घरको लागि यहाँबाट एलटी लाइन गएको छ त्यो पोलबाट। अन्त यहाँनिर चाहिँ हरियो रुखहरूले छुन आँटिसकेको रहेछ। अब यसलाई छुन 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 लागिसक्यो। अब यसलाई चढ्न सक्ने मान्छेलाई चढेर यसको यो हाँगाहरू झार्ने बेला भयो, तर लाइन कटाएरै हान्नुपर्छ यो, नत्र करेन्ट लाग्ने सम्भावना हुन्छ। यो रबरको बोटले त छुन छुन लागेको छ, यसलाई छिटो छिटै व्यवस्थापन गर्नुपर्ने देखिएछ। यसलाई चाहिँ झार्दाखेरि चाहिँ पुरै लाइन नै काट्नुपर्ने हुन्छ, किनभने यहाँ सानो गल्तीले गर्दा ठुलो दुर्घटना हुने सम्भावना देखियो। यो चाहिँ हामीले नै गर्नुपर्ने हो। त्यही हो, आफू रुखमा चढ्न सकिँदैन। अब यसलाई एक दिन कुरा गरेर व्यवस्थापन गर्नु पर्ला। यो रुख कत्रो भइसकेको छ हौ, सानो थियो, कत्रो भइसकेको छ बरको बोट जस्तै। ल, अनि यो जुन म अहिले बाटो आइरहेको छु, यो बाटो चाहिँ अहिले जुन यो शुक्रबारे यो चर्च डाँडादेखि यसो शुक्रबारे हुँदै यो घुमेर आएको बाटो, पहिला यसो यो ठाडो थियो हाम्रो असिम बाँगाकोदेखि यस्तो ठाडो बाटो यहाँनिर जोडिन्थ्यो। तर यो बाटो चाहिँ सक्सेस नभएको कारणले गर्दा यसलाई उताबाट घुमाएर ल्याइएको छ अहिले। अनि यो बाटोको अवस्था चाहिँ यस्तो भइसक्यो, जीर्ण छ। अनि यो हामी पहिला पुरानो बाटो त्यसो हिँडेर पारीबाट माथि निस्किने गर्थ्यौँ, अहिले चाहिँ बाटोहरू सबै यताउता भइसक्यो। तर अहिलेको यो बाटोभन्दा चाहिँ माथिको बाटो धेरै राम्रो छ, सक्सेसफुल छ। त्यही भएर यो बाटो अहिले यत्तिकै बन्द छ। ल, अहिले चाहिँ म यो मेन रोडमा निस्किसकेको छु। यो बाटो चाहिँ यताबाट तपाईँ धुलाबारी, काकरभिट्टा, बेर्तामठ, चाराली जता जान चाहनुहुन्छ यो बाटो जाँदाखेरि सहज छिटो हुन्छ। अनि यहाँनिर चाहिँ यही ठाडो बाटोको लागि चाहिँ ग्राभेलको लागि यहाँ माटो उत्खनन भइरहेको रहेछ। म चाहिँ अहिले जान खोजिरहेको चाहिँ ठ्याक्कै यसको माथि डाँडामा जान्छु। अब यसो जाँदै गर्दा यहाँबाट ठाडो बाटो छ भने त्यो बाटोमा पहिलाएर जान्छु, नभए रोटै रोड उता घुमेर माथिबाट जान्छु। अनि त्यहाँ माथिबाट टक्क हाम्रो गाउँको दृश्य म देखाउने वाला छु साथीहरू तपाईँहरूलाई। अनि यहाँ चाहिँ यस्तो उत्खनन भइरहेको रहेछ। यो चाहिँ सबै अब यो रोडतिर सरेर ग्राभेलको लागि प्रयोगमा ल्याउनलाई उत्खनन भइरहेको रहेछ। सायद मेरो विचारमा यो बाटो डाँडातिर जान्छ होला, यो घाँस काट्ने बाटो थाहा छैन, यता त होइन होला सायद, गलत रास्ता पक्रियो क्या। ठिक छ, म माथिबाट जान्छु, यता घाँस काट्ने बाटो होला सायद। फर्के साथीहरू, यो बाटो चाहिँ हुनसक्छ, अघि गलत रास्ता पहिलिएछ। ठिकै छ, यो बाटो चाहिँ कन्फर्म रहेछ। अनि यहाँबाट नजारा चाहिँ यस्तो देखिन्छ है साथीहरू। हिँड्ने बानी हराएछ, सास बढेर गाह्रो भयो। यो बाटो चाहिँ रहेछ। अनि यस्तो छ यहाँबाट देखिने नजारा चाहिँ। म यो डाँडा निस्किने चाहिँ अस्तिदेखि प्लान गरिरहेको थिएँ, अनि फाइनल्ली आज टाइम मिलाएर निस्किँदैछु साथीहरू। मेरो गाउँ चाहिँ तल हो। ल फाइनल्ली म चाहिँ डाँडामा आइसकेँ। यो म आउन खोजेको डाँडासँग जोडिएको डाँडा हो। यस्तो बाटोलाई चाहिँ पथमार्ग बनाउनलाई अहिले पहल गरिरहनु भएको छ। प्रत्येक शुक्रबार या शनिबार यहाँ श्रमदान पनि भइरहेछ, तर हामी चाहिँ अहिले आउन भ्याइरहेको छैनौँ। अनि यतातिर फुलहरू पनि रोप्नु भएको रहेछ। एकदम राम्रो काम गरिरहनु भएको छ हाम्रो स्थानीय गाउँको विकासको निम्ति। यो पथमार्ग पनि अब बाह्य पर्यटकहरू नआए पनि आन्तरिक पर्यटकहरूको लागि चाहिँ यो ठाउँ एकदम राम्रो रहेको छ, किनभने यहाँको हावापानी झापामा गर्मी बढेसँगै ट्र्याकिङमा आएर यहाँको चिसो हावापानीको मजा लिन सक्नुहुनेछ। अनि यसलाई चाहिँ डाइरेक्ट यहाँबाट लगेर माथि वाबुप डाँडासम्म जोड्ने भन्ने कुरा मैले सुनेको छु। कहाँसम्म त्यहाँसम्म होला सायदै। अनि यो डाँडा एकदम रमणीय छ क्या। यो बाँसहरू यो रुख बिरुवाले गर्दाखेरि थोरै छेकिन्छ, नत्र यहाँबाट यता इरौटार अनि यहाँबाट हाम्रो महानन्द डाँडा पनि सायदै देखिने रहेछ। अनि यता पूर्व मेची खोला अनि उता खरसाङ सबै देखिने रहेछ। अनि यता यो हाम्रो स्थानीय अहिले जिरमले 6 नम्बर एरिया नै हो, साबिक 7 नम्बर, अहिले 6 नम्बर, होल टोटल रोङ 6 मा गनिन्छ। अनि यो हाम्रो जिरमले खोला भयो। अनि यता यो 5 नम्बर इरौटार रोङ 5। अनि यहाँबाट सुकेनिन्दा पनि देखिँदो रहेछ, लामिटार, यता विभिन्न ठाउँहरू सबै अवलोकन गर्न सक्नुहुन्छ कि यहाँबाट। अनि ठाउँको अवलोकन सँगसँगै यहाँको चिसो चिसो हावा, यहाँको मनोरञ्जन लिन सक्नुहुन्छ। अहिले चाहिँ अलिक हुस्से लागेको कारणले गर्दाखेरि खासै राम्रो देखिएन। यो बिहान पख अलि मौसम खुलेको बेला भने एकदम राम्रो दृश्यहरू देखिन्छ क्या यहाँनिर। यहाँनिर सबै छेउछेउमा फुलहरू रोप्नु भएको रहेछ, एकदम राम्रो राम्रो काम भइरहेको रहेछ। अनि हाम्रो रोङभित्रको यो खरसाङ पथमार्ग पछिको यो दोस्रो यो सम्भावना बोकेको यो पनि पथमार्ग बन्न सक्छ। हाम्रो स्थानीय सरकारले यतातिर पनि ध्यान आकर्षण गर्ला भन्ने आश छ। अनि हाम्रो रोङ गाउँपालिकाको वडाध्यक्ष हाम्रो सुभाष दाई पनि आइसक्नु भएको छ यो उसको निरीक्षणमा। पछिल्लो दिनहरूमा हेर्नुहुनेछ, यो ठाउँलाई पनि अवलोकन गर्नुहुनेछ भन्ने यहाँ हाम्रो स्थानीयवासीहरूको आशा छ। राम्रो बनाउनु भएको रहेछ यो स्थानीय श्रमदानले। अब यहाँ स्थानीय बजेट आएको छैन, यो श्रमदानले यतिको भइरहेको छ भने अब बिस्तारै स्थानीय बजेट आएदेखि आयो भने अझ यसको विकास भएर जान्छ भन्ने आश गरौँ। यहाँबाट धेरै कुराहरू देखिन्छ क्या, धेरै ठाउँहरू अवलोकन गर्न पाइन्छ। कतिपय ठाउँहरू यहाँनिर पर्छ भनेर मलाई यकिन थाहा भएन। अनि मेरो गाउँ चाहिँ यहाँबाट यहाँनिर चाहिँ मेरो घर हो, यहाँनिर चाहिँ मेरो घर हो। राम्ररी देखिएको छैन, ठिकै छ। अनि यता यो जिर्मले प्लट अघि मैले भनिसकेँ, ठिकै छ। एकदम रमाइलो छ यो डाँडा पनि। अहिले त बनिँदैछ, बनिसक्दाखेरि कस्तो होला त्यो पनि हामी हेर्न पाउनेछौँ, देख्न पाउनेछौँ भन्ने आश हो। फाइनल्ली म खास आउन खोजेको मेन डाँडा भनेको चाहिँ यही हो। यसलाई चाहिँ हाम्रो स्थानीय भाषामा मामामफुक डाँडा भन्छौँ। हाम्रो राईबान्ता भाषाबाटै राखिएको होला सायद मामामफुक डाँडा। अनि यस्तो देखिन्छ क्या यहाँबाट नजर, चराहरूको आवाज पनि मजाले सुन्दै यहाँबाट साँझमा झन् अझ राम्रो देखिन्छ होला, अहिले अलिक दिनमा भयो। अनि यतातिर ल साथीहरू, यहाँबाट चाहिँ देखिने दृश्यहरू यस्तो छ। अहिले अलिक मौसम धुमिँदै आएको कारणले गर्दा खासै क्लियर चाहिँ देखिरहेको छैन। यस्तो देखिन्छ यहाँबाट। अलिक यहाँनिर चाहिँ थोरै असहज छ, तर पछिको दिनमा यो पनि सहज बन्ला भन्ने यहाँबाट यस्तो जानुपर्ने हुन्छ। म भरे यही बाटो हुँदै जान्छु। अनि यो चाहिँ हाम्रो पूर्व कुवापानी, अनि यो तल्लो जिर्मले भन्छ, यता निन्दा। यहाँबाट प्रायः सबै ठाउँहरू देखिन्छ क्या, यो हाम्रो वरिपरिको जुन छिमेकी ठाउँहरू सबै देखिन्छ क्या। कस्तो शीतल हावा चलिरहेको यस्तो ठाउँमा। अब यो ट्रायल सञ्चालन राम्रो रूपमा सञ्चालन आइसक्दाखेरि चाहिँ यहाँ एकदम मजा आउँछ, हावा पनि सिरिरी चल्छ, गर्मी समयमा पनि यहाँ शीतल हुने ठाउँ छ। अहिले नै त अब झापा क्षेत्रको हाम्रो साथीहरूलाई चाहिँ यो ठाउँमा यात्रा गर्नु थोरै असहज होला, तर केही ठाउँहरू मात्रै असहज छ। अनि अलिकति पूर्ण रूपमा व्यवस्थित छैन, तर पनि आफ्नो स्वास्थ्यको लागि अनि थोरै आफ्नो गर्मी छल्नको लागि चाहिँ गन्तव्य बन्दैछ यहाँनिर पनि। यस्तो जानुपर्छ। अनि यो ठाउँको अर्को विशेषता भनेको यहाँनिर चाहिँ धेरै प्रकारको बोट बिरुवाहरूको पनि अवलोकन गर्न पाइन्छ। यहाँको स्थानीय मान्छेहरूसँग, स्थानीय जनताहरूसँग सोध्न सकिन्छ। यो पनि एउटा हेर्दाखेरि यस्तो राम्रो देखिन्छ। यसको नाम चाहिँ भलाइ हो। यसको चोपले चाहिँ धेरै असर गर्छ। यसको चोप लाग्यो भने तपाईँले चिलाउने, घाउ हुने त्यस्तो समस्या आउँछ यसको चोपले चाहिँ। त्यही भएर यस्तो कुराहरू पनि हुन्छ। अब ट्रायलमा पदयात्रामा धेरै बोट बिरुवाहरू पनि हुन्छन्, आफूलाई लाभदायक प्लस हानिकारक पनि हुन्छ। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि चिलाउने, अनि यसलाई यो चुक बन्छ यसको, यो रुख हो। यसको यता यो स्थानीय भाषामा चाहिँ महादा भन्छौँ। यो सायदै हाम्रो राई भाषाबाटै होला यसको नाम राखिएको। तर यसबाट चाहिँ चुक बनाउने, यसको फलबाट चाहिँ चुक बनाउने काम गरिन्छ। यसको दाना अमिलो हुन्छ, त्यसलाई प्रशोधन गरेर चुक बनाउने काम गरिँदो रहेछ। त्यही हो, यो ट्रायल मार्ग हिँडिरहँदा चाहिँ, पैदल मार्ग हिँडिरहँदा धेरै कुराको अनुभव गर्न पाइन्छ। यहाँको स्थानीय बोट बिरुवा, हावापानी धेरै कुराको अवलोकन गर्न पाइन्छ। अनि यो चाहिँ फलेदो यो घाँसको रूपमा पनि प्रयोग गरिन्छ। फुल्दाखेरि राम्रो पनि देखिन्छ। अनि मलाई पनि प्राय कुरा रुखहरूको नाम त त्यति थाहा छैन, तर मलाई थाहा भएको कुरा थाहा भएसम्म चाहिँ। अनि यो चिउरीको बोट हो। अहिले चाहिँ यो चिउरी फुल्ने समय हो, तर यहाँनिर चाहिँ फुलेको रहेछ। यो चिउरी हो। अनि यसको दाना अब रक्सी बनाउने काममा पनि प्रयोग हुन्छ, पकाएर पाकेपछि, त्यही हो। अनि यो स्थानीय भाषामा यसलाई चाहिँ गायो भनिन्छ, तर यसलाई खासमा यसको अन्य नाम पनि होला, मलाई यकिन थाहा भएन। त्यही हो। हाँडेको बोटहरू छ यता। अनि त्यही स्थानीय बोट बिरुवाहरू छन् धेरै। अनि यो चाहिँ अर्चाले भन्छ, यो अमिलो हुन्छ, यो गाईबस्तुले अत्याधिक मात्रामा रुचाउँछ घाँस, धेरै मात्रामा बाख्राले रुचाउँछ। मलाई धेरै कुराको बोट बिरुवाको त जानकारी छैन, सायद यो उसको होला, यो मैले नाम बिर्सेँ हौ। यो पनि एउटा फलको रुख नै हो सायद मेरो विचारमा चाहिँ। अनि यसरी चराहरू कराइरहेको, चराहरूको आवाजसँगै यो पैदल यात्रा हिँड्न सकिन्छ। अनि यतातिर यस्तो राम्रो बनाउनु भएको रहेछ। थकाइ लागेमा शीतलको लागि रुखहरू प्रशस्त छ। यो रुखलाई चाहिँ गाईखुरे भन्छ हाम्रो स्थानीय भाषामा। यसको नाम अरू नाम चाहिँ थाहा भएन मलाई, यसलाई गाईखुरे भन्छ। शीतल ताप्नको लागि पनि प्रशस्त रुख बिरुवाहरू छ। यो पनि यो व्यापारी भन्छ, यसको अन्य नाम पनि होला। त्यही हो। यो के को रुख थाहा भएन मलाई। एउटा ढुङ्गा कस्तो राम्रो बसेको रहेछ। त्यही हो, समग्रमा एकदम राम्रो छ। पछिको दिनमा यो ठाउँलाई पनि एउटा पैदल यात्राको एक गन्तव्यको रूपमा परिचित गराउन सकिन्छ। हाम्रो स्थानीय ठाउँको यो प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। कुनै यहाँनिर कृत्रिम सजावटहरू छैन, एकदम प्राकृतिक रूपमा हो। अनि थोरै सरसफाइ गर्नुभएको छ हाम्रो स्थानीय बुद्धिजीवीहरूले श्रमदान मार्फत, कुनै लगानी लागेको छैन अहिलेसम्म। त्यो अघि पनि भने, पछिको दिनमा हाम्रो स्थानीय सरकारले ध्यान आकर्षण भएमा चाहिँ अलिकति विकास अझ राम्रो विकास गर्न सकिन्छ कि भन्ने कुरा हो। अनि यो चाहिँ सायदै हाम्रो यो यहाँ सारिएको रहेछ, पहिला तलनिर गरिन्थ्यो, अहिले यहाँ सारिएको रहेछ। संसारी पूजा गर्ने गरिन्छ यहाँनिर हामी वर्षमा एकचोटि। त्यसको अहिले पूजा थान चाहिँ यहाँ सारिएको रहेछ। यसलाई पनि राम्रो सरसफाइ गर्नुभएको रहेछ। त्यही हो, समग्रमा यस्तो छ हाम्रो यो पैदल मार्ग, पथमार्ग। यसको यकिन नामाकरण चाहिँ गरिएको छैन होला सायदै, तर समग्रमा मैले आफूले जाने अनुसार, खासै बोल्न पनि आउँदैन, तर मैले बोल्न जाने अनुसार बोलेर तपाईँहरूको माझमा भिडियो बनाएको छु। ल साथीहरू, अहिले चाहिँ म हाम्रो मामाफोक डाँडा यो पथमार्ग घुमघामपछि फर्किने क्रममा छु। शुक्रबारे बजारभन्दा थोरै तल आइसकेको छु म। अनि यहाँनिर चाहिँ यो डाँडालाई चाहिँ रिनौवा डाँडा भनेर चिनिन्छ। यहाँनिर चाहिँ एनसेलको टावर राखिएको छ, पूर्ण रूपमा सञ्चालन छैन यो पनि टावर। अनि यो पनि एउटा रमणीय ठाउँ छ। यसको डाँडाबाट पनि विभिन्न वरिपरिका ठाउँहरू हेर्न सकिन्छ। म त्यो डाँडातिर जाने, त्यो डाँडाबाट यसरी झर्ने भनेर जान कोसिस गरेको, तर यतापट्टि चाहिँ बाटो रहेनछ। पहिला त यो बाटो यहाँबाट डाँडाबाट यसरी आएर यसरी झरेर यता बाटो थियो। अहिले चाहिँ यो मान्छेहरू धेरै यता यो ठुलै बाटो हिँड्ने भएर चाहिँ त्यहाँनिर बाटो छैन अरे भन्ने सुनियो। ल साथीहरू, म चाहिँ अहिले धेरै समय पहिला पढेको मेरो आफ्नो स्कुल, आफ्नो विद्यालय क्षेत्रमा आइसकेको छु। हामी पढ्दाखेरि चाहिँ यो विद्यालय कक्षा 8सम्म मात्रै सञ्चालित थियो। अहिले चाहिँ 10सम्म सञ्चालन छ। त्यति बेला यति विकसित थिएन क्या स्कुल। अहिले हेर्नु त यस्तो भवनहरू बनिसकेको थियो, अहिले यस्तो दामी भवनहरू बनिसकेको छ। त्यहाँ अर्को नयाँ भवन पनि बनिएको छ। हामी हुँदाखेरि यही भवनहरू यस्तो व्यवस्थित, त्यस्तो पक्की कहाँ थियो र। अहिले धेरै स्कुल चाहिँ विकास भएर आएको छ, स्कुल सुधार भएर आएको छ, तर विद्यार्थी सङ्ख्या चाहिँ घटेर गएको अवस्था छ। यसको मेन कारण चाहिँ के हो मलाई एकदम थाहा भएन, विद्यार्थीको सङ्ख्या घटेर जानुमा। अनि फुलबारी यसरी बनाएको रहेछ, विद्यार्थीहरूले फुलबारी यसरी बनाएको रहेछ, कस्तो राम्रो छ कि यो। ल साथीहरू, म घुमघाम गरेर पनि घर फर्किसकेँ। हाम्रो पहिला मैले पढेको स्कुल पनि थोरै थोरै भए पनि मैले भिडियोमा क्याप्चर गरेको छु। ल साथीहरू, म एक राउन्ड घुमेर आइसकेँ। घर आइसकेर पनि मैले बिहान अघि भिडियोमा देखाएको थिएँ नि, त्यही च्याउ लिन जाँदैछु। तर त्यो च्याउ बढ्यो कि बढेन भन्ने कुरा हो कि। म यतापट्टिबाट जानु पऱ्यो, बिचमा छ, कत्रो कत्रो भयो होला च्याउहरू। पानी पर्दा मात्रै बढ्छ होला हौ, तर यत्रो यत्रो छाता जत्रो हुन्छ त्यो च्याउ खासमा चाहिँ बढ्यो भने। भर्खर कलिलै थियो, अब बढेन भने पनि म त्यत्रो त्यत्रो टिपेर ल्याउँछु। हेरौँ अलिक बढ्छ कि भनेर मैले छोडेको। ल ल साथीहरू, आज दिनभरि काम गरिएन, घुमेरै दिन बित्यो। अनि बिहानखेरि देखिराखेको च्याउ अलिक बढ्छ कि भनेर छोडिराखेको थिएँ, बढेन है। त्यत्रो यत्रो लिएर आएँ मैले सिरिसे च्याउ। ल सधैँ म भिडियोमा भ्लगमा त्यो एन्डिङ गर्थिनँ, गर्ने अब गर्छु गर्छु भन्दा भन्दा अब एन्डिङ गर्न भुलिहाल्दो रहेछ कि। त्यही भएर आज चाहिँ भिडियोलाई म सास बढेर के हो यही अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो हजुरहरूलाई हेरेर लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ सबैले च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै आफूलाई आफ्नो मनमा लागेको प्रतिक्रियाहरू पनि कमेन्टमा छोड्नुहोला। अनि के के इम्प्रुभ गर्नुपर्ने छ, के के मैले अन्य सुधार्नुपर्ने कुराहरू छ, त्यो कुराहरूलाई पनि नहिचकिचाइकन कमेन्टमा छोड्नुहोला भन्दै आजलाई चाहिँ यो मेरो भ्लगलाई यहीँ अन्त्य गर्दैछु। ल सब।